र बालेन शाहलाई नै मेरो पनि एकदमै सपोर्ट छ।
तपाईँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
अफकोर्स, नो डाउट, मलाई उहाँ एकदमै मनपर्छ। अनि बालेन शाहलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी युवाको एउटा आश हजुरमा नै छ, हाम्रो आश नतोड्नु होला मात्र भन्नु।
के नयाँ के फरक?
फरक फरक सबै कुरा फरक हो मेरो लागि त।
के नयाँ के फरक, किन हेर्ने?
यो मेरो लागि त मेरो डेब्यू मुभी भयो होइन। आफ्नो मुभी त अब पहिलोचोटि आफूलाई स्क्रिनमा देख्न पाउँदा यसै पनि म त खुसी नै भइहाल्छु, फरक नै फिल भइहाल्छ। अब यो मुभी चाहिँ त्यो सस्पेन्स थ्रिलर मुभी हो, फरक नै छ, अलिकति इन्ट्रेस्टिङ छ, अलिकति फन पनि छ। I mean हजुर हाँस्नु पनि भयो होला होइन, रमाइलो पनि छ, स्केरी पनि छ, सबै कुरा फुल प्याकेज छ जस्तो लाग्छ मलाई चाहिँ।
है, यो मुभी चाहिँ नेपाली दर्शकहरूले कनेक्ट गर्लान् जस्तो लाग्छ?
कनेक्ट मैले गरेँ, अब सबैजना डिपेन्ड इन्डिभिजुअलमा डिपेन्ड हुन्छ, होपफुली कनेक्ट गर्नुहुन्छ भन्ने आश गर्छु।
अरू के भन्न चाहनुहुन्छ?
अरू thank you so much हजुर सबैजनालाई पनि thank you so much, हजुरहरूले पनि रेकमेन्ड गरिदिनु सबैजनालाई मुभी हेर्नलाई।
अनि तपाईँलाई चाहिँ आफूले त्यो कतिको क्यारेक्टरलाई चाहिँ 100% दिएँ जस्तो लाग्यो? केही काहीँ आफ्नो फल्ट काहीँ?
फल्ट त अब त्यो त मैले भन्दा नि दर्शकले हेरेर भनिदिनु जस्तो लाग्छ मलाई चाहिँ। हजुर एज अ अडियन्स हेरेर सुरक्षाको काम कस्तो लाग्यो त्यो हजुरले भनिदिनु भन्ने चाहन्छु। म चाहिँ अब आफ्नो काम त अब आफूलाई मैले चाहिँ बेस्ट दिने भन्ने हुन्छ र मैले आफ्नो 100% दिएको हो। तर मलाई के फिल हुन्छ भन्दा हरेकचोटि म जति काम गर्छु नि मैले अझै राम्रो गर्न सक्छु होला भन्ने फिल जति पनि हुन्छ कि मलाई, जति गर्दा पनि मलाई पुग्दैन, अझै राम्रो गर्नु, अझै राम्रो गर्न सक्छु भन्ने चाहिँ लागिरहेको हुन्छ।
अहिले भन्नु।
एज अ कन्टेन्ट क्रिएटरदेखि चाहिँ अहिले डेब्यू फिल्मसम्म आइसक्नु भएको छ, यो एकदमै ठुलो सफलता हो होइन? अनि तपाईँले चाहिँ यो सफलतामा चाहिँ कस्तो अनुभव गरिराख्नु भएको छ?
अघि मैले सुरुमा हलभित्र छिर्ने बित्तिकै जब मैले मेरो एउटा फोटो हलमा देखेँ ठुलो ठुलो पर्दामा भनौँ न, लुकी लुकी I was emotional क्या, अब झलक नदेख्नु भएन कसैले, मलाई त म एकदम भावुक भइरहेको थिएँ कि एउटा सपना थियो कि मेरो, लाइक म ठुलो बोर्डमा आफूलाई हेर्ने एउटा सपना ठुलो पर्दामा, त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ मलाई। I don't have words के।
देशमा होइन यो चुनावी माहौल पनि चलिरहेको छ, बालेन शाहले के फिल हुन्छ?
त्यो त अब डाउटै छैन बालेन शाह।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ? अब चाहिँ देश परिवर्तन होला जस्तो लाग्छ तपाईँलाई?
होपफुल्ली परिवर्तन होस्। अब सबैजना अहिलेको युथहरूले चाहेको बालेन शाह भने उहाँमा नै छ, अब सबैजनाले उहाँमा भर गर्नु भइरहेछ। सो होपफुली राम्रै होस्। र बालेन शाहलाई नै मेरो पनि एकदमै सपोर्ट छ।
तपाईँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
अफकोर्स, नो डाउट, मलाई उहाँ एकदमै मनपर्छ।
के उहाँलाई के सन्देश छ, के उहाँलाई जित्नको लागि के भन्न चाहनुहुन्छ?
उहाँलाई जित्नको लागि त अब म सबैजनालाई भोट गरिदिनु भन्न चाहन्छु, बालेन शाहलाई भोट गर्नु होला अहिले। अनि बालेन शाहलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी युवाको एउटा आश हजुरमा नै छ, हाम्रो आश नतोड्नु होला मात्र भन्न चाहन्छु। हस्, thank you so much.
केही हुँदैन, एकचोटि मात्र।
कान्छीलाई आउनु
म एकदम धेरै इच्छा लाग्यो मलाई हजुर दुइटालाई सँगै। म क्वेसन यहाँ चाहिँ उभिएर सोध्छु ल।
दिदी राम्री कि बहिनी राम्री हो?
ओके, आज
सास लिनु त लामो
अनि डराउनु पर्दैन, रमाइलो क्वेसन्स नै सोध्छु म। आज चाहिँ दिदीको डेब्यू फिल्म हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई एकदम प्राउड फिल भयो।
मतलब अब हजुरको अनुभव सेयर गरिदिनुहोस्।
कस्तो फिल भइरहेछ? इमोसनल, खुसी?
एकदम खुसी लाग्यो दिदीलाई देखेर। आफ्टर लङ टाइम, यति टाइम काम गरेपछि बल्ल फर्स्ट मुभी हो नि त, अनि एकदम खुसी लाग्यो।
दिदीलाई पर्दामा देख्दाखेरि राम्री लाग्छ कि रियलमा देख्दा चाहिँ राम्री लाग्छ?
रियलै राम्रो हुनुहुन्छ।
तपाईँहरू दुईजनाको कति वर्षको ग्याप छ?
7 इयर्स।
7 इयर्स।
7 इयर्स भनेको त एकदम लङ ग्याप रहेछ होइन?
हजुर,
अनि कहिलेकाहीँ यस्तो झगडा हुने उठ्ने हुन्छ कि हुँदैन दिदी बहिनीमा?
हुँदैन,
हुँदैन, उसले मलाई हजुर तपाईँ नै भनेर आउँछ अनि एकदम मेरो कुराहरू सुन्ने गर्छ, एकदमै गार्जेन जस्तो हो उसको लागि म, मेरो लागि चाहिँ ऊ मेरो बच्चा जस्तै हो।
कहिलेकाहीँ रिसाएर दिदीले गाली गरिदिनुहुन्छ कि हुँदैन?
गर्नुहुन्छ।
त्यस्तो कुरामा कतिचोटि झगडा पर्छ? झगडा इन अ सेन्स अब कतिको लडाइँ पर्छ, कतिको सम्झाउनुहुन्छ उहाँले?
दिदी नै धेरै रिसाउनुहुन्छ, मैले सम्झाउनु पर्छ।
उल्टै सम्झाउनुहुन्छ? कस्तो कुरामा सम्झाउनु पर्छ उहाँलाई?
दिदीलाई अब सबै कुरामा सम्झाउनु पर्छ।
कस्तो कुरा हो?
जस्तै कि जस्तै एकदम फन फ्याक्ट, तपाईँहरू दुईजनाको बारेमा एकदम फन फ्याक्ट हुन्छ नि, दिदी यस्तो यस्तो छिन् अनि बहिनी चाहिँ यस्तो यस्तो छिन् भन्ने खालको एउटा फन फ्याक्ट।
अलिकति इमोसनल। दिदी अलिकति गिभिङ बेसीको हो अस्ति भने उसले चाहिँ मलाई बेसी चाहिँ मेरो अलिकति गिभिङ नेचर बेसी छ। अनि विश्वास
जसलाई पनि एकदम इजिली ट्रस्ट गर्नुहुन्छ, मलाई चाहिँ एकदमै दिदीलाई सम्झाइरहेको हुन्छ, त्यही पनि दिदी बुझ्नुहुन्न।
दिदी हजुरले सबैलाई ट्रस्ट गर्ने बानी सुधार्न नचाहनु भएको हो कि के हो? बहिनीले सम्झाउँदा सम्झाउँदै पनि हजुरले बुझ्नु भएन रे।
होइन, त्यस्तो एउटा मान्छेको पर्सनालिटी हुन्छ नि त, फरक फरक हुन्छ, कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ। मेरो चाहिँ अलिकति बानी मान्छेलाई मान्छे आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्ने हो जस्तो लाग्छ। अनि म चाहिँ सबैमा राम्रो मात्र देख्छु क्या, जति नराम्रो भयो नि होइन, केही न केही त छ नि, उसको नेचरै यस्तै हो त। सबै कुराहरू राम्रो पनि एक्सेप्ट गर्नुपर्छ, नराम्रो पनि एक्सेप्ट गर्नुपर्छ, मान्छे जस्तो हो त्यस्तो एक्सेप्ट गर्नुपर्छ भन्ने लाग्छ। अनि
दिदीलाई चाहिँ दोस्रो आमाको रूपमा पनि हेरिन्छ होइन, हजुरले चाहिँ हजुरको दिदीलाई कसरी हेर्नुहुन्छ?
हजुर, मैले मेरो दिदीलाई चाहिँ आफ्नो मम बाबालाई भन्दा पनि दिदीलाई धेरै माया गर्छु मैले चाहिँ।
अनि हजुरले चाहिँ कस्तो बोन्ड सेयर गर्नुहुन्छ बहिनीसँग?
मेरो लागि के अरे त हुन्छ नि एकदमै टप अफ the world मेरो लागि मेरो बहिनी नै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै कि कहिलेकाहीँ काम गरेर हुन्छ नि पैसा कमाएको बेलामा बहिनीलाई लिएर घुम्न जाने होइन, खर्च गर्ने, बहिनीमाथि कतिको स्पेन्ड गर्नुहुन्छ?
दिदीले मैले चाहियो भने बित्तिकै त्यसको एक्स्ट्रा
चाहियो भने चाहिँ पठाइदिइहाल्छु
चाहियो भनेपछि चाहियो
पठाइदिनुहुन्छ।
एक्स्ट्रा, होइन चाहियो चाहियो भन्दैन, यत्तिकै उसले भनेको भन्दा बेसी पठाइदिरहेको हुन्छु।
चाहियो हो। दिदीले काम गर्दै गर्दाखेरि चाहिँ एज अ बहिनी कतिको डिमान्ड गर्नुहुन्छ? किनकि बहिनीहरू त्यस्तै डिमान्डिङ हुन्छ नि दिदीले गरेको।
छैन छैन, उल्टो मैले जस्तो मागिरहेको हुन्छु बेला बेलामा यत्तिकै के। अनि उसले नि अब ऊ पनि आफै इन्डिपेन्डेन्ट छ, आफै काम गरिरहेको हुन्छ। घरिघरि मैले पनि माग्छु उसले पनि माग्छ, तर माग्दाखेरि कसैले नाइ चाहिँ भन्दैन।
होइन, हजुर दुईजनाको बारेमा चाहिँ हुन्छ नि एउटा फन फ्याक्ट बताइदिनु न, जुन चाहिँ अब दर्शकलाई थाहा छैन।
अब यो दिदी बहिनीको वाला कुरा चाहिँ अर्को वाला उसमा गरौँ न, आजै ब्लू लाइटकै कुरा गरौँ भनेर।
होइन, ब्लू लाइट पनि जोड्छु कि, किनकि उहाँ एकदम आत्तिनु भएको छ नि त, त्यही भएर अलिक फन कुराहरू मात्रै गरे हो क्या, त्यही भएर।
ए हजुर हजुर,
फन फ्याक्ट के छ
फन के छ?
खै त हजुर,
सबै हामी दुईजना सँगै भएपछि फनै फन छ।
ओके, दिदीको ब्लू लाइट फिल्म हेरेर चाहिँ कस्तो लाग्यो अन्तिममा एकदम छोटकरीमा भनिदिनु।
एकदम राम्रो लाग्यो, एकदम राम्रो थियो मुभी, एकदम सस्पेन्स पनि थियो। लास्टमा म आफै के हो के हो जस्तो लाग्यो कि बिचमा यसो तर्सेको थिएँ।
डराउनु भयो कि भएन?
मेरो काम चाहिँ कस्तो लाग्यो?
दिदीको पनि एकदम राम्रो एक्टिङ, यस्तो नेचुरल देखेको दिदीको पनि
दिदीलाई जुन एउटा सिन थियो नि, त्यो सिनमा देख्दाखेरि कतिको नराम्रो लाग्यो? अब त्यो सिनको बारेमा खुलाइदिनु त भएन, तर त्यो सिन हेर्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
भन्नाले
जस्तै
मेरो सिन हेर्दा कस्तो लाग्यो अरे तिमीलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। Okay, thank you so much.
हजुर, thank you.